सुहाङ नेम्वाङ जित्ने बित्तिकै तपाईँलाई के लाग्यो?
युवाको पक्षमा अब देश अगाडि बढ्यो भन्ने सन्देश दिन उनको जित चाहिँ सफल भएको छ।
हो, रविले पनि भनिसके हामी सचेत भएका छौँ, यो अहिलेको परिणामले हामी सचेत छौँ।
परिवर्तनको सम्भाग बन के देश बोक, नेपाली बन। हामी रविका पछि लागेको होइन, रविलाई देशका पछि लाउनलाई हामीले रविको पक्षमा बोल्या हो। अब नआत्तिनुहोस्, इलामले पनि परिवर्तन त खोज्यो नि त,
रासोपा त ओह्रालो लाग्यो अथवा रासोपा आत्तिएर अब सिद्धिने स्थितिमा फ्रस्ट्रेसनको जान्छ भन्ने कुरा एक किसिमको बहस भइरहेछ।
होइन? यो त गलत हो यार। अब उनले एमालेमा कति काम गर्न सक्छन् त्यो भोलि फेरि टिप्पणी गरौँला हामीले। तर आज त के छ भन्दा एउटा गतिशील युवा, म कसैको पनि विरोध गर्दिनँ, म काम गर्छु भनेर भने कि ल हेर्नुहोस् त, लक्ष्य मर्निङ सोज the day भन्छ नि।
खनालज्यू, स्वागत छ लेख्दा।
नमस्कार, धन्यवाद।
अब आज एकदम चर्चामा रहेका छन् इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित भएका सुहाङ नेम्वाङ, जुन रिपोर्ट अनुसार एमालेका संसदमा सबभन्दा कान्छो संसदको रूपमा शानदार एन्ट्री चाहिँ सिंहदरबारमा भन्ने हिसाबमा समाचारहरूमा आउन थालिसकेको छ र उनले हामीले कुरा गर्दा गर्दै केही मिनटभित्रमा संसद भएको प्रमाणपत्र वितरणमा उनले सहभागी हुने लायक पनि आइरहेछ। हामीले कुरा गर्दै गर्दाखेरि उनी वैधानिकता संसद हुँदैछन्। यो कुरा गरिरहेको थियो, हामीले अस्ति कुरा गरे अनुसार मतगणना आज बिहान सम्पन्न भएर उनी विजयी भएको घोषणासँगै विभिन्न किसिमका मान्छेमा चर्चा भए। युवा, त्यसपछिको लहरमा आएको रासोपा, मिलन लिम्बूको जनमत जफत र काङ्ग्रेससँगको प्रतिस्पर्धा, जसमा काङ्ग्रेसले चाहिँ उत्तान्नुपर्ने स्थिति आउनु र पहिचानवादीले काङ्ग्रेस सिद्ध्यायो भन्ने किसिमका कुरा पनि छन्। के लाग्छ तपाईँलाई एउटा विश्लेषण गर्ने हिसाबमा यो इलामको परिणाम आएपछि र सुहाङ नेम्वाङ जित्ने बित्तिकै तपाईँलाई के लाग्यो?
होइन हेर्नुहोस्, एउटा त के छ भने हामीले के भनिरहेछौँ भने अहिले देशले परिवर्तन खोज्या छ भनेर भने हो, होइन? इलामले पनि परिवर्तन त खोज्यो नि त। क्याडर बेस र क्याडर बेस पार्टी भएको हुनाले क्याडर बेस त्यहाँ निर्णय भएको छैन कि उम्मेदवार चयनको। त्यस बेलामा हामीले के भनेका थियौँ भने यो उम्मेदवार चयन चाहिँ गलत भयो भनेर भनेका थियौँ। तर उनी एउटा युवा र एउटा असल युवा रहेछन् क्या, अत्यन्तै शालीन मान्छे रहेछन्, लगभग सुभाष नेवाङकै क्यारेक्टरको चाहिँ उनका छोरा पनि रहेछन्। र त्यहाँ के छ भन्दाखेरि अब सबैभन्दा कान्छो होइन एउटा युवाले जित्ने र त्यसले एमालेमा पनि गएर एउटा युवाहरूको वर्चस्व बढाउने र एउटा शालीन नेता इलामले पाउने भएको हुँदाखेरि सुहाङ नेवाङले चुनाव जिते, उनलाई चुनाव जिताइयो। तर उनको चुनावमा एमाले एक्लै मात्रै पनि छैन, त्यसका पछाडि जस्तो विप्लवले पनि सुहाङ नेवाङलाई मत हाल्नुपर्छ भनेर समर्थन गरेका थिए, उनी चुनावमा सहभागी भएका थिएनन्। त्यसरी नै नेकपा माओवादीले अलि भर्खर चाहिँ नै एउटा समीकरण बनेको थियो नेकपा एमालेसँग र प्रचण्ड स्वयंले नै उनलाई मत हाल्नुपर्छ भनेर उहाँले पनि के छ भने निर्देशन दिनुभएको थियो आफ्नो पार्टीलाई। र त्यो के छ भने त्यो समीकरणको समर्थन पनि उनले पाएका थिए र समीकरण बाहिर रहेको वामपन्थीहरूको समेत उनले साथ पाएका थिए। र जहाँसम्म के छ भन्दा उनको शालीनताका कारण र इलामले एउटा युवा जाओस्, किन भन्दा अहिले पनि नेकपा एमाले भित्रका सबैभन्दा कम उमेरका भनेर पनि आएको छ र त्यहाँ कम उमेरको शालीन उम्मेदवारका रूपमा चाहिँ सुहाङ हाङले चुनाव जितेका हुन् र त्यहाँ एमालेको सङ्गठन केही बलियो छ हामीले भनेका थियौँ नि, होइन? अब सङ्गठन इन्ट्याक्ट छ कि छैन त्यो त हेर्न बाँकी छ भनेर भनेका थियौँ। अब के देखियो भन्दाखेरि सङ्गठन पनि इन्ट्याक्ट देखियो र उनी लोकप्रिय, जनतामाझ लोकप्रिय पनि देखिए। त्यसकारण हामी सुहाङ नेवाङलाई तपाईँको लोकप्रिय मिडिया मार्फत हामी शुभकामनै दिन्छौँ।
युवाहरूको एउटा
त्यो युवाहरूको प्रतिनिधित्व र युवाको पक्षमा अब देश अगाडि बढ्यो भन्ने सन्देश दिन उनको जित चाहिँ सफल भएको छ।
हो, हजुरको भनाइलाई जोड्ने हो भने यहाँ जनताले अहिले पार्टी हेरे अथवा पुराना पार्टीको प्रवृत्ति हेरे, पुराना नेताहरूको प्रवृत्तिलाई उल्ट्याएर एमालेकै भए पनि युवालाई दिनु, जिताउनु, जब काङ्ग्रेसले जिताउनु पनि सक्थ्यो तर त्यहाँ युवा थिएनन्, त्यो हिसाबमा हेर्ने हो भने युवाप्रतिको क्रेज र जनतामा आशा देखिन्छ अथवा सुभाष नेम्वाङको एउटा लिगेसी कसरी हेर्ने?
हामी फेरि पनि शुभकामना दिन्छौँ। होइन, केही त अब लिगेसी पनि हुन्छ, किन भन्दा उनी असल नेता थिए सुभाष नेवाङ, होइन? त्यस कारणमा के छ भन्दाखेरि सुभाष नेवाङको योगदानलाई इलामले सम्मान गरेको पनि हुनसक्छ। र अर्को पुस्तान्तरण हेर्नुहोस्, दलभित्र अहिले नेपाली काङ्ग्रेसभित्र पनि पुस्तान्तरण खोजेको छ, एमाले पनि पुस्तान्तरण खोजेको छ। अब दोस्रो पुस्तामा जानु पर्यो। एउटै बुढा नेताहरू 50 वर्ष, 30 वर्ष, 40 वर्ष नेतृत्वमा रहनु भएन। एउटै मान्छे 5 पटक प्रधानमन्त्री भइसक्यो, तर उसमा अझै पनि छैटौँ पटक प्रधानमन्त्री हुने उटुटी छ, होइन? दलको नेता पनि भएको छ, सभापति पनि भएको छ, प्रधानमन्त्री हुँदा पनि भएको छ, संसदीय दलको नेता पनि भएको छ। यसलाई चाहिँ अब चिर्नुपर्छ भन्ने सन्देश चाहिँ फेरि पनि इलामले दिएको छ। त्यसमा चाहिँ इलामी जनतालाई पनि हामीले धन्यवाद दिनुपर्छ। र अब यहाँ एकदमै चर्चामा सबैले अब हामीले के भनेका थियौँ भने परिवर्तनको पक्षमा रहेको पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो है भनेर हामीले भनेका थियौँ। परिवर्तनको आवाज रवि लामिछाने हो भनेर हामीले भनिराखेका थियौँ। त्यसो भनिराख्दा हामी घन्टीका विश्लेषक वा रवि लामिछानेका प्रवक्ता होइन। प्रष्ट रूपमा हामीले अहिले के भनेका थियौँ भने तपाईँकै लोकप्रिय मिडियामा नि हामीले के भनेका थियौँ भने रविजी गृहमन्त्रीको हैसियतमा, उपप्रधानमन्त्रीको हैसियतमा त्यहाँ जानुहुन्न, पहिलोपटक जानुभयो, गल्ती गर्नुभयो भन्यौँ हामीले। दोस्रो पटक पनि उहाँ जानुभयो र हामीले त्यसै बेलामा के भनेका थियौँ भने जुन पुरानो शैली हो त्यो पुरानो शैलीका कारण अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार त्यहाँ हार्न सक्छ भनेर हामीले पहिले भनेका थियौँ। र हिजो अस्ति पनि तपाईँका अन्तर्वार्ता दिइराख्दा हामीले के भनेका थियौँ भने त्यहाँ जमानत जोगायो राष्ट्रिय स्वतन्त्र पार्टीले भने त्यो जित हो भनेर भनेका थियौँ। किन भन्दा अघिल्लो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ 1400 सायद 1400-1500 मत ल्याएको थियो, होइन? त्यहाँ सङ्गठन पनि छैन, केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको त साँच्चै भन्नुहुन्छ भने काठमाडौँमै सङ्गठन छैन के। हेर्नुहोस्, चुनाव जितेकै ठाउँमा सङ्गठन छैन। अब चितवनमा कस्तो सङ्गठन छ हामीलाई थाहा छैन। अब चितवनमा झन् दुई दुई पटक चाहिँ उहाँले चुनाव जित्नु भएको छ। र लोकतन्त्रमा चाहिँ के छ भने नेता लोकको नजिक हुनुपर्छ के। हामीले केही समय अगाडि हामीले बोलेका थियौँ। अहिले रविजीलाई हेर्नुहोस् त, हिरो जस्तो बनाइएको छ। अहिले रविजीले कसैलाई पनि नभेट्ने के एउटा घेरा छ के रविजीको वरिपरि। र राजसभालाई अब पुग्यो भन्ने जस्तो भएको थियो क्या। अब पुग्यो र सङ्गठन कमजोर छ राजसभाको हामीले भनिराखेका थियौँ। त्यसकारण अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ लेसन के हो भने इलामको चुनावले तिमी सङ्गठन बनाऊ, तिमी जनतामा जाऊ, तिमीले जनताका आवाज उठाऊ र देश बोक भनेर सन्देश चाहिँ दिएको छ। अब त्यो आत्मसात र हाम्रा सुझावहरूलाई आत्मसात गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी जहाँको त्यो रोकिन सक्छ के। त्यसमा गम्भीर हुनलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई आग्रह गर्छौँ, त्यहाँका कार्यकर्तालाई आग्रह गर्छौँ। त्यहाँ तमाम बुद्धिजीवीहरू पनि हुनुहुन्छ, जनपक्षीय मान्छेहरू पनि हुनुहुन्छ हेर्नुहोस् त्यहाँ। त्यसकारण हाम्रो आग्रह के हो भन्दाखेरि परिवर्तनको सम्भाग बन के, देश बोक, नेपाली बन, नेपालीपनलाई बोक हामीले भनिराखेका छौँ। त्यसै कारण त देशको पहिचानहरूका बारेमा बालेनले जस्तो रवि लामिछानेले पनि कुरा उठाऊ भनेर हामीले भनिराखेका छौँ नि। हामी रविका पछि लागेको होइन, रविलाई देशका पछि लाउनलाई हामीले रविको पक्षमा बोल्या हो। हाम्रो भनाइ
अझै पनि अब परिवर्तनको आशामा छन् जनता, होइन त?
हो। हो,
जसमा रविले पनि भनिसके हामी सचेत भएका छौँ, यो अहिलेको परिणामले हामी सचेत छौँ, अब हामी परिवर्तनको हिसाबमै काम गर्छौँ। सङ्गठनको निर्माणका कुरा हुन सक्ला, होइन, अनुभवको आधारमा कसैबाट सिकेर गर्ने कुरा होला, नभए त मिसन 84को कुरा छ, जनताको आशा त फेरि मरेर जान सक्छ नि त। के भन्नुहुन्छ यस विषयमा?
होइन, हामीले प्रष्टै भनेका छौँ यो सङ्घीय मोडलमा र यही मोडलमा रविजीले जुन म जनताको अवस्था परिवर्तन गर्छु भन्नुभएको छ नि, त्यो सम्भव छैन। उहाँलाई फसाइन्छ। अब रविजी सचेत हुनु भएन भने रविजीलाई फेरि फसाइन्छ। र यही सङ्घीय मोडलमा रहेर यही प्रदेश सरकारहरूमा आफ्ना मन्त्रीहरूको झन्डा हल्लाएर र साधारणतर्फ 70% बजेट खर्चेर राजसभाले पनि देशलाई समृद्धि र विकासको बाटोमा लान सक्दैन। त्यसकारण हामीले के भनिराखेको हो भन्दाखेरि पुराना पहिचानहरूलाई स्थापित गर्ने दिशामा, देश बोक्ने दिशामा, जनताका समस्याहरूलाई सम्बोधन गर्ने दिशामा अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढोस्। जस्तो अहिले सहकारीबाट पीडित छन् नि त, आक्रान्तहरू छन् नि, तिनको समस्यामा रविजीले मलम लाउनलाई के गर्नुपर्छ? उनको बचत त फिर्ता गर्नु पर्यो नि त, होइन? अब अहिले सहकारीसँग त अचल सम्पत्तिहरू छन्, होइन? सहकारीका ल सञ्चालकहरू भागे रे, त्यसलाई त राज्यले नियन्त्रणमा लिएर उसका चल अचल सम्पत्तिहरू लिलाम गरेर तिनलाई पनि आऊ बरु हामी तिमीलाई थुन्दैनौँ तर जनताको बचत फिर्ता गर भन्न त सक्छ नि त, राज्यले जिम्मा लिन सक्छ नि त। भन्दा त्यो बाटोको त्यो निकासतर्फ रविजी अब अगाडि बढ्नु पर्यो। नभए त रविजीलाई त नेपाली काङ्ग्रेसले राजीनामा गराउँछ। अब त नेपाली काङ्ग्रेस मात्रै होइन, अब नेकपा एमाले पनि राजीनामा गराउने ठाउँमा आइसकेको छ। संसदीय छानबिन समिति बन्नुपर्छ।
भनेर किन भनिरहेछ त नेकपा एमाले? यो त अस्ति भर्खर आइसक्यो त। त्यसकारण अब राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सकेन भने इलाममा चुनाव हार्छ भनेर त हामीले भनेकै थियौँ। हार्यो त चुनाव त, हाम्रो भनाइहरूमा त दम रहेछ नि त, जमाना चाहिँ जब्त भयो, जमाना जोगाउन सकेन।
जमाना चाहिँ जफत हो नि।
ल हेर्नुहोस्, अब उहाँले यहाँ राम्रो काम गरेको भए र त्यहाँ स्टन्ट गरेर नगएको भए के, ए बाबु कपालमा जेल लागेर हिरो भए जस्तो त्यो ताम झाम लिएर चाँडा मात्रै त्यहाँ जाने के काम थियो? बाबा एउटालाई कमान्डर बनाएर ल स्वर्णिम बागले अहिले मन्त्री हुनुहुन्थेन, स्वर्णिमजीको नेतृत्वमा एउटालाई कमान्डर बनाएर हामी देशको अर्थतन्त्रलाई यसरी विकास गर्न चाहन्छौँ, यो सङ्घीयताले अब मुलुक धान्दैन, साधारण खर्च चाहिँ घटाउनुपर्छ, हामी जनताका पक्षमा छौँ, हामी जनतालाई घाँस बास र रोजगारी दिने पक्षमा छौँ भनेर एउटा आर्थिक मोडलको डाटा पेस गरेको भए जित्थ्यो कि त? आर्थिक अभियान चलाउन सकेको भए हुन्थ्यो त। त्यस कारण हामी स्वर्णिमजीलाई पनि के भन्छौँ भने देशका पक्षमा अर्थतन्त्रलाई चलायमान। आज हेर्नुहोस् त व्यवसायीहरू अक्रान्त छन् के। व्यवसायीहरू अहिले के छ भने बिहान घरबाट निक्लेपछि बेलुका घर फर्किन्छ कि फर्किन्नको अवस्थामा व्यवसाय चलाइराखेका छन्। तर देश बेखबर छ, राष्ट्र ब्याङ्क बेखबर छ, अर्थमन्त्री बेखबर छ, अनि अझै समृद्धि र विकासका डङ्का पिट्ने, अझै लगानी सम्मेलन रे, देशभित्रको चाहिँ लगानीकर्ता चाहिँ बेहाल भइसक्यो, घरबाट हाम फालेर मरिसक्यो। अस्ति धनगढीमा हेर्नुहोस् न, घरबाट हाम फालेर मर्या होइन, एउटा व्यवसायीले यहीँ पेट्रोल छर्केर आगो लाएर मर्या होइन। खोइ हाम्रो संवेदनशीलता। लोकतन्त्र भने त लोकप्रति जिम्मेवार हुनु पऱ्यो नि त। व्यापारी व्यवसायी भनेका दुई नम्बरी मात्रै छन् त। दुई नम्बर त साँच्चै भन्नुहुन्छ भने सरकारको नजिक छन्, तिनले सरकार चलाइराखेका छन्। तर जो एक नम्बरी व्यवसायी छन् नि तिनीहरू अहिले पीडित भइराखेका छन्। तिनको व्यापार कसरी चलाउने भन्ने दिशामा अब देशले सोच्नु पर्यो। स्वर्णिम बाग्ले जस्ता अर्थशास्त्रीहरूले त्यसबारेमा सोच्नु पर्यो के।
तर अब रासोपा त ओह्रालो लागु अथवा रासोपा आत्तिएर अब सिद्धिने स्थितिमा फ्रस्ट्रेसनमा जान्छ भन्ने कुरा एक किसिमको बहस भइरहेछ कि ओह्रालो लागेको हो रासोपा के हो?
होइन, यो त गलत हो हेर्नुहोस्। एउटा यो त उपनिर्वाचन हो नि त। त्यहाँ सुभाष नेमाङजी चाहिँ बित्नुभयो होइन, उहाँकै छोराले जित्नुभयो, त्यसमा के पनि टिप्पणी गर्नु छैन, लोकप्रिय रहेछन्, चुनाव जिते। अब त्यहाँ उसले अहिले राजसभाले जितेको भए के हुन्थ्यो त भन्दा देश राजसभाको पक्षमा छ भन्ने त जान्थ्यो। तर चुनाव जित्न लागि सङ्गठन चाहिन्छ कि चाहिँदैन? कति भयो राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको? एक वर्ष पुग्यो।
छैन।
अनि 75 वर्षको इतिहास बोकेको नेकपा एमालेको सङ्गठन त पुरानो सङ्गठन छ नि। त्यसैमाथि पनि हामीले के भनेका थियौँ भने सुभाष नेमाङ लोकप्रिय नेता हो है, एउटा हेभीवेट उम्मेदवार हुनुहुन्थ्यो सुभाष नेमाङ। सुभाष नेमाङले जित्नुभयो, अब सुहाङले जित्छन् कि जित्दैनन् भनेर हामीले टिप्पणी गरिराखेका थियौँ। तर सुहाङलाई के भयो भने एउटा बुवाको लोकप्रियता, बुवाको असलपन र यिनी आफै पनि असल रहेछन् के मान्छे। हेर्नुहोस्, फेरि असल मान्छेलाई त असल कुरोलाई त हामी असल भन्छौँ नि।
एउटा युवा
एउटा युवा होइन, अझ आज बिहान मैले उहाँको भिडियो सुन्दै थिएँ होइन, हाम्रो छोराकै उमेरको हो सुहाङ। के भन्दै थियो उनले भने म कसैको पनि विरोध गर्दिनँ, म काम गर्छु भनेर भने कि। ल हेर्नुहोस् त, लक्ष्य मर्निङ सोज the day भन्छ नि। अब उनले एमालेमा कति काम गर्न सक्छन् त्यो भोलि फेरि टिप्पणी गरौँला हामीले। तर आज त के छ भन्दा एउटा गतिशील युवा र म काम गर्छु, म कसैको विरोध गर्दिनँ भनेर जुन भने नि, म कसैको निषेध गर्दिनँ भनेर भने नि जुन, म सबैलाई स्वागत गर्छु भने। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले उनलाई गाली गरिराखेका थिए, तर उनी के भन्दैछ भने होइन त्यो पार्टीले मलाई पनि अफर गरे हो, अब मैले के गर्न सक्छु, भोलिको राजनीतिमा त्यो पार्टीको पनि सहयोग लिनुपर्ने हुनसक्छ, म उहाँहरूले बोलेका कुरामा टिप्पणी गर्दिनँ, म काम गरेर देखाउँछु भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। त्यो चाहिँ असल कुरा हो। त्यस्ता कुराहरूको चाहिँ हामीले समर्थन गर्छौँ। त्यो असल कुरा अझै गर्न सक र काममा असल बनेर देखाउन सक भनेर हामी शुभकामनै दिन्छौँ आज पनि होइन। र आज पनि हामी राजसभालाई के भन्छौँ भने अब नआत्तिनुहोस्, परिवर्तनको सम्भाग हो त्यो पार्टी, तर परिवर्तनको दिशामा त नेतृत्वले अगाडि बढाउनु पऱ्यो नि त। अब मक्ख परेर घेराबन्दीमा बस्ने, त्यो घेरा तोड्नु परेन। आज रविजीले चितवनका कतिवटा जनतालाई भेट्नुहुन्छ गृह मन्त्रालयभित्र, या दुई नम्बरीहरूलाई भेट्दै हुनुहुन्छ, अब त्यो कुरा चर्चामा आउँछ हेर्नुहोस्। र हामीले के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका चारवटै मन्त्रीलाई नि गलत काम गर्ने चाहिँ नि छुट छैन भनेर भनेका छौँ।
छुट छैन।
कसैले गलत काम गर्यो भने नि त्यो पार्टीको इतिहाससँग, देशको भविष्यसँग गाँसिन्छ के।
ओलीहरू अरू नेताहरू नि पानीको फोका हो रासोपा भन्थे नि त पहिला त। बा त्यस्तो अर्थमा विलिन भएर त जाने हो कि त्यो अबको 84 मिसन 84 त घपी मात्रै हुने हो कि भन्ने यो जमाना जफतले पो गर्ने हो कि एक पक्षका जनतामा निराशा छाउने हो कि भन्ने कुरा छ कि।
होइन, त्यो निराश हुनु पर्दैन, त्यो आत्तिनु पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी के छ भने देश बोक्छ भने देशका जनताले साथ दिन्छन्, 3 करोड नेपालीले साथ दिन्छन्, अर्को चुनावमा सबैभन्दा ठुलो पार्टी बन्न सक्छ। तर अहिलेको देश जुन मोडेलमा चलेको छ नि त्यसको विरोध गर्नुपर्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले। हामीले के भनेका थियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले देश बोक्नुपर्छ, उसलाई अहिले मन्त्री बन्ने म्यान्डेट होइन है भनेर भनेका थियौँ। तर गयो राष्ट्रिय स्वतन्त्र पार्टी र उसले के भन्यो भने हामी डेलिभरी दिन सकेनौँ भने हामी सरकारबाट फर्किन्छौँ भनेर भनेको छ। कहिले फर्किने हो या डेलिभरी कहिलेबाट दिने हो, हामीले कहिले हेर्न पाउँछौँ? त्यो देशले पर्खेको छ अहिले। डेलिभरी देऊ नि त अब।
त्यही भन्थे त नेताहरूले, खोइ त।
हो, चारवटा मन्त्रीले के के असल काम गरे त आउनु पऱ्यो नि त 1 2 3 भनेर। रविजीले के के असल काम गर्नु पऱ्यो आउनु पऱ्यो नि त। एउटा निषेधाज्ञा हटाउनु भयो उहाँले, प्रजातान्त्रिक कदम हो, हामी धन्यवाद दिन्छौँ। त्यसपछि 1 2 3 भनेर काम देखाउन सक्नु भएको छ? काम देखाउनुहोस् भनिराखेका छौँ क्या हामी अझै पर्खिराखेका छौँ। हामीले रविजीलाई निषेध गरेका छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गरेका छैनौँ। बोक देश, बोक जनता, नबोक प्रचण्ड, नबोक केपी ओली भनिराखेका छौँ हामीले। देश बोक्न परेन, जनता बोक्न परेन, लोकतन्त्र होइन यो। अनि लोकसँग टाढा भएर तपाईँको पार्टीको सङ्गठन बलियो हुन्छ अनि हामी सबैले रविको स्तुतिगान गर्ने सधैँ त्यो सम्भव छैन नि।
सङ्गठन बलियो पार्ने कदममा भुइँ मान्छेहरूसँग अथवा सङ्गठन निर्माणमा लाग्नुपर्ने अबको आवश्यकता हो रासोपाको, अथवा अरू के के हुनसक्छ रासोपा के बलियो हुनको लागि?
हो होइन, त्यो बलियो हुनुको लागि सङ्गठन विस्तार हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सरकारमा गएपछि साँच्चै भन्नुहुन्छ भने सङ्गठन विस्तार रोकिएको छ कि अहिले? उहाँहरूको कति हजार सदस्य छ, कति लाख सदस्य छ, त्यो देखाउनु पर्छ नि होइन। जस्तो एमाले अहिले पनि 6-7 लाख हाम्रो सङ्गठित सदस्य छ भनेर भनिराखेको छ, त्यो छ त राष्ट्रिय स्वतन्त्र पार्टीसँग होइन। काङ्ग्रेसले अझै पनि हाम्रो 4-5 लाख सक्रिय सदस्य छन् भनेर भनिराखेको छ। हो, त्यो सङ्गठन कहाँ छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो देखाउनु पर्यो र सङ्गठन बनाउनलाई टिम बनाएर लाग्नु पर्यो के। अब इलामको चुनावमा होइन, प्रत्येक जिल्लामा जानु पर्यो, मान्यहरू जानु पर्यो, खाली बस्न भएन। अब अहिले त जम्मै त के छ भन्दा त्यही गृह मन्त्रालयमा त्यही रविको वरिपरि घुमेको छ। एउटा विराज भक्त खेलकुद मन्त्री हुनुभएको छ, त्यही वरिपरि घुमेको छ। अब केही साथीहरू त अझ सुमनाको लागि स्टन्ट गरेर मिडियामा टिभीमा आज हल्ला, ओ हाम्रो सुमना एकदम विश्वको चर्चित नारी भनेर भनिराखेका छन्। अब बखान गरेर हुन्छ, काम गरेर देखाउनुहोस्, हामी स्वागत गर्न तयार छौँ। उहाँहरूले काम गर्नुभयो भने त उहाँको पार्टीले बोल्नै पर्दैन, हामी बोल्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा। तर राष्ट्रिय स्वतन्त्र पार्टीले देश बोक्न सकेन, जनता बोक्न सकेन, लोकतन्त्रप्रति इमान्दार हुन सकेन, भ्रष्टाचारको विरोध गर्न सकेन भने हामीले किन बोक्ने, किन समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई? त्यसकारण तपाईँको यो लोकप्रिय मिडिया मार्फत म राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई, म रविजीलाई मात्रै भन्दिनँ, नेतृत्वलाई, तपाईँहरू पार्टी बन्ने कि नबन्ने, तपाईँहरूले देश बोक्ने कि नबोक्ने, तपाईँहरूले संवैधानिक राज संस्था बोक्ने कि नबोक्ने, तपाईँहरूले हिन्दू राष्ट्र बोक्ने कि नबोक्ने। अस्ति टिप्पणी आएको थियो हेर्नु, स्वर्णिम वाग्लेले के भन्नुभयो भने राजावादी र हिन्दू राष्ट्रका मान्छेहरू चाहिँ हाम्रो पार्टीमा नआए हुन्छ भन्नुभयो। त्यो बोलेको त्यो दम छ, त्यो हिम्मत छ, हिन्दू राष्ट्र निषेध गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सक्छ? ल बढोस्, हामी हेर्छौँ अर्को चुनावमा कुन हालत हुन्छ फेरि। त्यस कारण निषेध गर्ने काम नगरौँ, देश बुझौँ, जनता बुझौँ र जनताका समस्यालाई सम्बोधन गर्नलाई अगाडि बढौँ। तपाईँहरूको भविष्य उज्जवल छ। इलामको यो चुनाव हारेर आत्तिनुपर्ने अवस्था छैन।
अब यताबाट के छ भन्दाखेरि यो रासोपा अहिले गठबन्धनको शक्ति केन्द्रको रूपमा देखिन्छ। उसले छोड्ने बित्तिकै अथवा ढलपल हुने बित्तिकै गठबन्धन ढल्ने, जबकि ओली प्रचण्डको मध्यबिन्दुमा बसेका छन् रवि, विभिन्न किसिमका प्रकरण आएकै छन्, अब सहकारी प्रकरणका कुरा आएकै छन्, यहाँ जीबी राईका कुरा आइरहेका छन्, आफै गृहमन्त्री रवि छन्, यी कुराहरूमा पनि एउटा चर्चा छ। यसले पनि रासोपाको साख र अरू राम्रा मान्छेहरू भनिएका नेताहरूमा पनि समस्या हो कि त भन्ने कुरा छ। यसलाई चिरफार गर्नको लागि रवि लामिछाने रासोपाको सभापति भएको हैसियतमा र रासोपाले त्यो गर्नुपर्ने भूमिका के त?
होइन, हामीले प्रष्टै भन्यौँ कि पीडितलाई अब दिन थाल्नु पऱ्यो कि राज्यले बचत फिर्ता गर्न सुरु गर्नु पर्यो। रविजीले होइन भने हिजो किन सरकारले गर्नुपर्छ भनेर उहाँले बोले होइन, अहिले त सरकार त रविजी हो त।
एकदम।
अब गृह मन्त्रालयले के एउटा छानबिन समिति बनाउनु पर्यो होइन, जीबी राईलाई समात्नु पर्यो। जीबी राई समातिए पनि नसमातिए पनि त्यो छानबिन समितिले बचतकर्ताहरूको बचत फिर्ता गर्नुपर्छ भन्नु पर्यो होइन। जस्तो 1 करोड बचत गरेको मान्छेको 10 लाख त फिर्ता राज्यले गरिदिनु पर्यो नि, जिम्मा लिनु पर्यो नि। ए जीबी राईसँग तिराउने जिम्मा पनि नलिने, राज्य भएर गृहमन्त्री भएर झन्डा हल्लाएर हिँडिराख्ने, प्रधानमन्त्री भएर झन्डा हल्लाएर हिँडिराख्ने, अनि रत्नपार्कसम्म हिँडेर नजाने, पुरै घेराभित्र बस्ने, ब्ल्याक सिसाभित्र बस्ने, अझ बुलेट प्रुफ गाडीभित्र बस्ने, अनि यही हो त लोकतन्त्र।
ती बचतकर्ताहरूको बचत फिर्ता गर्नु पऱ्यो कि परेन? ल्याउनु त उहाँ तम्बुमा टेन्टमा तीन कुनेमा तिनीहरू चाहिँ अनसन गरिराखेका छन्, हाम्रो बचत चाहियो भनेर। अब राज्यले आफ्ना नागरिकको सुरक्षा गर्नु पर्दैन अनि आफूसँगै लडेको लडाकुले उपचार पाऊँ भनिराखेको छ। हेर्नुहोस् त, निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य भनेको छ होइन? अब महानगरको मेयरले अस्ति अरू अरू पनि नगरपालिकाका गरिब निमुखाहरू हुनुहुन्छ भने आउनुहोस्, हामी निःशुल्क बेडमा उपचार गर्छौँ भन्दाखेरि वाइ वाइ भयो के।
असहाय अशक्तहरू,
संविधानमा लेखेको छ नि त त्यो, सङ्घीय सरकारले त्यो व्यवस्था किन गर्न सक्दैन? हो, त्यो व्यवस्था गर्नका लागि परिपत्र रविजीले जारी गर्न सक्छन्? संविधानमा निःशुल्क स्वास्थ्य भनेको छ नि। अब रविजीले के जारी गर्न पर्यो भने निःशुल्क शिक्षा भनी राखिएको छ, भर्ना फी लिने स्कुललाई म कारवाही गर्छु भन्न पर्यो। सक्नुहुन्छ? परिवर्तन भनेको त्यहाँबाट हुन्छ। अब सुमना श्रेष्ठले के भन्नु पर्यो भने संविधानमा के लेखिएको छ? निःशुल्क शिक्षा भनिएको छ, तर यहाँ त भर्ना फी लिएर अहिले धमाधम भर्ना गरिएको छ होइन? हजारौँ हजार पैसा बुझाएर चाहिँ अहिले ठुल्ठुला चाहिँ स्कुलहरूमा चाहिँ नि लाखौँ लाख बुझाएर भर्ना गरिराखिएको छ। त्यो स्कुलको डाटाहरू हामीसँग छ, लाख 2 लाख भर्ना फी लाग्ने। अनि निःशुल्क शिक्षा भने के हो त? अनि संविधानमा त्यो व्यवस्था लागू गर्न सकिन्न भने त्यो व्यवस्था किन राख्ने त? हो, सुमनाजीले गर्ने भनेको यो क्रान्तिकारी काम हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने भनेको यो जनता छुने काम हो।
अरू मन्त्रीहरू पनि हुनुहुन्छ 4 जना।
त्यसकारण निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यलाई समाउनु पर्यो रविजीले, त्यही मुद्दा बोक्नु पर्यो, त्यो गर भनेर दबाब दिनु पर्यो प्रधानमन्त्रीलाई। हाम्रो भनाइ त्यो जनताका पक्षमा रवि लामिछाने ओर्लिनु पऱ्यो कि। अब त्यो न्युज 24मा जस्तो ए स्टिङ अपरेसन भनेर एउटा हाकिमलाई गएर डल्लो पारेर हुनेवाला छैन। अब देश बोक्नुपर्छ, देश बोक्न सक्नु भएन भने उहाँ ब्याक हुनुपर्छ।
अब कुराकानीको अन्तिममा यो प्रकरणले केन्द्रसम्म अबको संसदमा काङ्ग्रेसले रोल कस्तो गर्ला, बजेट अधिवेशन आउनु लागेको छ त्यो कुरा कस्तो होला, र यो नयाँ गठबन्धन कहिलेसम्म जाला, प्रचण्ड ओलीको कनेक्सन कुन हिसाबमा जाला भन्ने कुराको रोचक छ। र यही काङ्ग्रेसले जसरी पनि भत्काउन खोज्ने स्थिति त भइहाल्यो, प्रतिपक्षीको भूमिका हेर्ने हो भने के यो गठबन्धन कतिको सुइटेबल मानिएको छ र कहिलेसम्म जाला, यसले के के निकास निकाल्ला?
होइन, यो गठबन्धन त गठबन्धनै होइन, समीकरण भनेर केपी ओलीजीले नै भन्नुभएको छ होइन? र एमाले लिड लिइराखेको छैन कि। हेर्नुहोस्, सङ्घीयताले मुलुक चल्दैन भनेर एमाले भित्र बहस चलिसकेको छ हो। र काङ्ग्रेसभित्र हेर्नुहोस् त, बहुमत सदस्यले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिसकेका छन्, तर त्यो लागू गर्दैन भनेर भनेपछि यिनीहरू देश र धर्मप्रति इमान्दार रहेनन् र लोकतन्त्र भनेको जनताप्रति इमान्दार रहने हो, त्यो पनि रहेनन्। यिनीहरू त भ्रष्टाचारलाई संस्थागत गर्ने र भ्रष्टाचारमा कारवाही रोक्ने दिशामा अगाडि बढिराखेका छन् र 70% साधन खर्च गरेर मुलुकमा समृद्धि र विकासको झुटो सपना बाँडिराखेका छन् के। त्यसकारण त्यो झुटो सपनाका विरुद्धमा अब देश उठ्छ। त्यसकारण हामीले दलहरूलाई सच्चिनलाई आग्रह गरिराखेको। यदि दलहरू सच्चिएनन् भने अहिलेको दलको नेतृत्व र अहिले यो जुन सोकल्ड प्रजातन्त्र छ, सोकल्ड गणतन्त्र छ नि, यसका विरुद्धमा यो गणतन्त्र मुर्दाबाद भनेर नारा लाग्न कुना काप्चामा आरम्भ भइसकेको छ, देशमा नारा लाग्छ के। त्यसकारण हामीले सबैलाई हामी निषेध गर्दैनौँ, हामी बहुदलीय प्रजातन्त्रमा विश्वास राख्छौँ। सबैजना मिलेर मेलमिलापको नीति लिएर देश जोगाउँ, हाम्रो नेपाली पहिचान जोगाउँ र हामी सबै नेपालीहरू नेपालमा रमाउँ। आज हेर्नुहोस् त, झन्डै 1 करोडको दक्ष जनशक्ति विदेशमा छ के। तिनलाई फर्काउँछु भन्नुहुन्थ्यो रविजीले, कतिजना फर्काउनु भयो? तिनलाई फर्काउनुहोस्। अब देशको बजारलाई चलायमान बनाउँछ। हेर्नु, बजार ठप्प छ कि अहिले, व्यवसायको कारोबार व्यापार केही पनि छैन। तर उद्योग वाणिज्य महासङ्घ सरकारलाई दबाब पनि दिन सक्दैन। उद्योग वाणिज्य महासङ्घका ठुल्ठुला व्यापारीहरू 2 नम्बरी धन्दामा लागेका छन्, आफू सुरक्षित हुन खोज्ने कि खालि आफूलाई दण्ड नचलोस् राज्यको भनेर लाग्ने होइन। त्यसकारण हामीले के भनिराखेका छौँ भने व्यापारीलाई हेर्ने सरकारको नीति पनि उदार हुनुपर्छ के। स्वदेशी लगानीको सुरक्षण यदि राज्यले गर्न सक्दैन भने विदेशी लगानी कसरी भित्र्याउन सक्छ? यो अहम प्रश्न हो। यसमाथि देशमा रहेका अर्थशास्त्रीहरूले बहस चलाउनु पर्यो, स्वर्णिम बागीले बहस चलाउनु पर्यो, गगन थापाजीले बहस चलाउनु पर्यो। हामी त शुभकामनै दिइराखेका छौँ त। तपाईँहरू असल प्रजातन्त्र, उन्नत लोकतन्त्र र जनताप्रति जिम्मेवार तन्त्र चलाउनुहोस् न, निषेध नगर्नुहोस् कसैलाई। हेर्नुहोस् त, विद्यार्थीहरू परीक्षा दिएर हामी रोजगारीका लागि विदेश जाउँ, पैसा कमाएर ल्याउँ भन्दा गोलीले उडाइदिने अनि लोकतन्त्र हुन्छ यो? त्यस कारण यो लोकतन्त्रलाई यदि अब सच्याउनु भएन र यो निकायहरूलाई जुन तहस नहस पार्ने काम भागबन्डामा जुन काम भइराखेको छ, यसका विरुद्धमा एउटा ठुलो विद्रोह, एउटा अर्को राष्ट्रवादी आन्दोलन तयार छ, त्यो आन्दोलन नहोस्, देश द्वन्द्वमा नजाओस्, शान्तिपूर्ण निकास निकालौँ, सबैले जितौँ, देशले जितोस्, हामी यही शुभकामना दिन्छौँ। र अन्त्यमा फेरि म सुहाङ नेवाङलाई, जो परिवर्तनको पक्षमा एउटा युवा उठेको छ नि, त्यो युवालाई शुभकामना दिन्छु। तपाईँ नेकपा एमालेमा पुस्तान्तरणका लागि अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना।
जस्तै रविले भन्थ्यो नि 15 गतेपछिका ठुला माछाहरू सुहाउने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने क्रममा अब हामीले लिस्टमा राखेका छौँ, चेक लिस्टको कुरा थियो, 15 गते सिद्धियो। रविका यी भनाइ अनि यो गठबन्धनमा दिने साथ प्रचण्ड ओलीको नेतृत्व हेर्ने हो भने के रवि अघि बढ्ला नि, माछाहरू पक्रा पर्ला अब, अथवा चाहिँ साँच्चै विभिन्न जालो फुट्ला, के लाग्छ?
होइन, हेर्नुहोस्, अब छ भनेर हामीले माग्न हुन्न। अहिले त्यो मिडियामा स्टन्ट गर्ने कुरा होइन भनेर मैले अगाडि पनि बोलेको थिएँ होइन। रविजीले त्यहाँ संसदभित्र अब ठुलो माछा पक्राउ पर्दैछ भन्नुभयो, कहाँ गयो ठुलो माछा? उहाँले भने ठुलो माछा भनेको माओवादी केन्द्रको उपाध्यक्ष हो त त्यो हो भने उहाँले त जहाजमा चढाएर लिएर आउनुभयो, नर्भिकमा लगेर उपचार गर्नुभयो, अनि छाडिदिने भनेर त उहाँकै प्रहरीले सिफारिस गर्यो। त्यो ठुलो माछा हुन्छ। फेरि उहाँले प्रष्टै भन्नुभयो, मेरो चिनजान छ तर मैले त्यो काम गरेको छैन, म त्यसमा संलग्न छैन, त्यसमा संलग्न ठुल्ठुला नेताहरू छन् भनेर बोल्नु भएको छ। को हुन् ती ठुला नेता?
ठुला माछा आज।
को हुन् ती ठुला माछा? कहाँ छन्? र रविजीले बनाएको चेकलिस्ट अनुसार कहिलेबाट काम सुरु हुन्छ हामी त्यो सोधिराखेका छौँ। त्यो उत्तर रविजीले कहिले दिने हो कि काममा दिनु पर्यो। अब बोलेर हुँदैन। अब रविजी हामीसँग बहस गर्न आउने होइन, अब रविजीले 12 भाइलाई गाली पनि गर्ने होइन, काम गर्नुहोस् 1 2 3 भनेर हाम्रो शुभकामना छ अझै।
हस्, thank you very much समयको लागि।
हस्, नमस्कार, धन्यवाद।